यो सभा हामीले विशेष गरेर काठमाडौँ र यसका वरिपरिका जिल्लाहरू बागमती प्रदेशलाई नै केन्द्रित गरेका छौँ र सबै आउने युवाहरू अथवा चाहिँ आम जनसमुदायहरू स्वस्फूर्त यो कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यो गाडीको व्यवस्थापन, मोटरसाइकलको व्यवस्थापन, यो सबै कुरा उहाँहरू आफैले गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले मैले फेरि पनि भन्न चाहेँ, प्रधानमन्त्रीले संसद विघटन गरेर वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गर्नुभयो। मूलत नेपालको राजनीति 52 सालको मनमोहन अधिकारीको सरकारलाई ढालेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना के अरे संसद नयाँ निर्वाचनको प्रक्रियालाई साथ नदिइसके पछाडि जुन एउटा विकृति र विसङ्गतिको दिशामा गएको थियो, पजेरो काण्डदेखि लिएर अनेक खालका काण्डहरू त्यो दौरानमा देखिए। सबभन्दा ठुलो मन्त्रीमण्डल त्यही दौरानमा बन्यो, सांसदहरू सिङ्गापुरमा गएर झ्याल ढोका फोर्ने काम पनि गरे। यो विकृतितर्फ नजाओस्, नराम्रा मान्छेहरूलाई यो मुलुकको सत्ताको साँचो सुम्पने अधिकार अथवा चलखेल गर्ने अधिकार नदिउँ र जनताले आफूले आफ्नो अधिकार प्रयोग गर्ने र जनताहरू न्यायाधीश र जनताहरूलाई एक ढङ्गले पनि भगवान पनि मानेर केपी ओली जुन निर्वाचनको आह्वान गर्नुभएको छ, यो निर्वाचनको पक्षमा मुलुक गयो र केपी ओलीको समृद्ध नेपाल निर्माणको सपना पुरा गर्नको लागि फेरि एकपटक केपी ओलीलाई स्पष्ट बहुमत दिनुपर्छ भनेर आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने नारासहित आज युवाहरूले जुन गर्नुभयो, त्यस गरी पनि हामी त्यही सन्देश दिँदै कार्यक्रम भव्य ढङ्गले चाहिँ सम्पन्न गर्दैछौँ।